Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र बैंक तयारी अन्तर्गतको यो सेट 13 हो र पहिलो प्रश्न रहेको छ, मिनबहादुर शेरचन सन् 2008मा कति वर्षको उमेरमा कति दिन लगाएर सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्नुभएको थियो? वा 76 वर्षको उमेरमा 340 दिन लगाएर सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्नुभएको थियो। त्यस्तै दोस्रो प्रश्न रहेको छ, द्रुत मार्ग दोस्रो पटकको उद्घाटन कहिले र कसले गरेका थिए? विक्रमसम्म 2074 जेठ 13 गते पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका थिए। त्यस्तै तेस्रो प्रश्नमा रहेको छ, नेपालको पहिलो महिला सभामुख को हुन् र कहिले निर्वाचित भएकी थिइन्? ओनसरी घरती मगर हुन् नेपालको पहिलो महिला सभामुख र उनी 2072 6 महिना 29 गते निर्वाचित भएकी थिइन्। त्यसै चौथो प्रश्न रहेको छ, चक्राकार नदी भन्नाले कुन नदीलाई चिनिन्छ अथवा कुन नदी परिचित छ? कालीगण्डकी नदीलाई चक्राकार नदी पनि भनिन्छ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, महाकाली पारी नेपालका कति गाविस छन् र कुन कुन हुन्? महाकाली पारी नेपालका दुईवटा गाविस छन् र ती चाँदनी र दोधारा हुन्। चाँदनी र दोधारा महाकाली पारीका दुईवटा गाविस हुन्। महाकाली नदी पारीका हुन् यी दुईटा गाविस। त्यस्तै छैटौँ प्रश्न रहेको छ, नालापानीको युद्धमा कसको नेतृत्वमा कति जति फौज नालापानी किल्लाको सुरक्षार्थ खटिएको थियो? नालापानीको युद्धमा बलभद्र कुँवरको नेतृत्वमा 600 सुरक्षार्थ खटिएका थिए। त्यस्तै सातौँ प्रश्न रहेको छ, योजना नबनी खाली रहेको वर्षलाई के भनिन्छ? योजना नबनिकन खाली रहेको वर्षलाई प्लान्ड हलिडे भनिन्छ। त्यस्तै आठौँ प्रश्न रहेको छ, पोखरा बागलुङ जोड्ने राजमार्गको नाम के हो र कति दूरी रहेको छ? शहीद धीरबम योगेन्द्र मार्ग हो पोखरा बागलुङ जोड्ने राजमार्ग र यो 73 किलोमिटर रहेको छ। नौ प्रश्न रहेको छ, खरीबाराहा ताल कुन जिल्लामा पर्दछ? खरीबाराहा ताल पर्वत जिल्लामा पर्दछ। त्यस्तै दशौँ प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063मा कति भाग, धारा र अनुसूची रहेका थिए? नेपालको अन्तरिम संविधान 2063मा 25 भाग, 167 धारा र 4 अनुसूची रहेका थिए। त्यस्तै 11औँ प्रश्न रहेको छ, स्थानीय तह निर्वाचन 2074मा तेस्रो लिङ्गी मतदाताको सङ्ख्या कति रहेको थियो? 143 जना तेस्रो लिङ्गी मतदाता रहेको थियो 2074को निर्वाचन, स्थानीय तहको निर्वाचनमा। त्यस्तै 12औँ प्रश्न रहेको छ, संवैधानिक अङ्गका रूपमा रहेको राष्ट्रिय मानवाधिकार आयोग नेपालको संविधानको कुन भाग र कुन कुन धारामा उल्लेख गरेको छ? भाग 25 र धारा 248देखि 249 धारासम्म उल्लेख गरेको छ यो मानव अधिकार आयोग सम्बन्धी संविधान, हाम्रो संविधान 2072मा। त्यस्तै 13औँ प्रश्न रहेको छ, बागदरबार, धरहरा र सुन्धराका निर्माणकर्ता को हुन्? भीमसेन थापा। भीमसेन थापाले नै बागदरबार, धरहरा र सुन्धरा निर्माण गरेका हुन्। त्यस्तै 14औँ प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम पत्रकारितामा पिएचडी गर्ने व्यक्ति को हुन्? नेपालमा सर्वप्रथम पत्रकारितामा पिएचडी गर्ने व्यक्ति योगेन्द्र पुरुष हुन्। 15औँ प्रश्न रहेको छ, वर्ल्ड ब्याङ्क GDP growth 2017को रिपोर्ट अनुसार विश्वमा सबैभन्दा बढी तीव्र आर्थिक वृद्धि गर्ने देश कुन हो? इथियोपिया। त्यहाँको वृद्धि दर हेर्नुभयो भने 8.3% वृद्धि दर रहेको छ। त्यस्तै 16औँ प्रश्न रहेको छ, नेपालले बिपा सम्झौता गरेको मुलुकहरूमध्ये सबैभन्दा प्रथम मुलुक कुन हो र कहिले सम्झौता भएको थियो? नेपालले बिपा सम्झौता गरेको मुलुकहरूमध्ये सबैभन्दा प्रथम मुलुक चाहिँ फ्रान्स हो र यो सन् 1983 मे 2मा भएको थियो यो सम्झौता, 1983 मे 2मा। त्यसै 17औँ प्रश्न रहेको छ, नगरपालिका हुनका लागि काठमाडौँ उपत्यकाभित्रका जिल्लाहरूमा कम्तीमा कति बासिन्दा हुनुपर्ने अनिवार्य छ?
1 लाख बासिन्दा हुनुपर्ने एकदमै अनिवार्यता छ। त्यस्तै 18औं प्रश्न रहेको छ, अन्तिम ऋणदाताका कार्य सर्वप्रथम कुन ब्याङ्कबाट सुरु गरिएको? Bank of England. 19औं प्रश्न रहेको छ, जनसङ्ख्या 2068 अनुसार कुनै न कुनै अपाङ्गता भएको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 1.94% रहेको छ। हाम्रो नेपालको कुल जनसङ्ख्या 2068 को जनगणना अनुसारको अपाङ्गता कुनै न कुनै रूपमा अपाङ्ग भएको जनसङ्ख्याको प्रतिशत 1.94%। आजको अन्तिम तथा 20औं प्रश्न रहेको छ, नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ? नेपालमा ऊर्जा दिवस ज्येष्ठ 9 मा मनाइन्छ। यति भन्दै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला र प्लास्टिकको प्रयोग पनि घटाउँदै लग्नुहोला ताकि वातावरण स्वच्छ र सफा होस् र हाम्रो स्वास्थ्य पनि राम्रो होस्। हस्, धन्यवाद।